हेलो साथीहरू, के तपाईँ पनि बीएड थर्ड इयरमा चाहिँ मेजर नेपाली पढ्नुहुन्छ? यदि हो भने आज यस भिडियोमा हामीले तपाईँको लागि प्रायोगिक भाषा विज्ञान अन्तर्गत विगतमा सोधेका महत्त्वपूर्ण प्रश्नहरूको चाहिँ भाग 7 लिएर उपस्थित भएका छौँ। यदि तपाईँ चाहिँ भाग 1, 2, 3, 4, 5, 6 हेर्नु भएको छैन भने अवश्य गएर हेर्नुहोला। आजको यस भिडियोको चाहिँ पहिलो प्रश्न आएको छ 61 नम्बर, कुन त्रुटि भाषा सिकाइका लागि महत्त्वपूर्ण हुन्छ? कुन त्रुटि भाषा सिकाइका लागि महत्त्वपूर्ण हुन्छ? साथीहरू, प्रश्न अवश्य हेर्नुहोला, हेरिसकेपछि राइट अप्सन के हुन्छ अनुमान गर्नुहोस् र कमेन्ट गर्नुहोला। जहाँ अप्सन क भनेको छ अनियमित, ख भनेको छ व्यवस्थित, ग भनेको छ अविकसित, घ भनेको छ प्रारम्भिक। जहाँ प्रश्न नम्बर 61 को साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला। यदि तपाईँहरूले चाहिँ अप्सन ख अनुमान लगाउनु भएको छ भने तपाईँहरूलाई बधाई छ, सही विकल्प छनौट गर्नमा सफल हुनुभएकोमा। प्रश्न नम्बर 62 हेर्नुहोला, सङ्ख्यात्मक एकाइहरूको सूची शब्दकोशको कुन भागमा पाइन्छ? सङ्ख्यात्मक एकाइहरूको सूची शब्दकोशको कुन भागमा पाइन्छ? अप्सन क भनेको छ पूर्व भाग, ख मूल भाग, ग केन्द्रीय भाग, घ उत्तर भाग। जहाँ प्रश्न नम्बर 62 को राइट अप्सन चाहिँ के हुन्छ? के हुन्छ? गेस गर्नुभयो भने हो, भेरी गुड, अप्सन घ हुन्छ, उत्तर भाग। त्यसै गरी प्रश्न नम्बर 63, त्रुटि विश्लेषणको आधार सामग्री कुन हो? अप्सन क भनेको छ शिक्षकको भाषा, ख सैद्धान्तिक सामग्री, ग शिक्षार्थीको भाषा, अप्सन घ कक्षाको वातावरण। जहाँ प्रश्न नम्बर 63 को राइट अप्सन ग हुन्छ, शिक्षार्थीको भाषा। प्रश्न नम्बर 64 हेर्नुहोला, भाषामा सामाजिक ढाँचाको प्रभाव केमा स्पष्ट देखिन्छ? भाषामा सामाजिक ढाँचाको प्रभाव केमा स्पष्ट देखिन्छ? अप्सन क भनेको छ शारीरिक अङ्गका शब्दमा, ख भनेको छ नाता सम्बन्धका शब्दमा, ग भनेको छ वनस्पतिका शब्दमा र घ भनेको छ प्राविधिक शब्दमा। जहाँ प्रश्न नम्बर 64 को राइट अप्सन ख हुन्छ, नाता सम्बन्धका शब्दमा है के हुन्छ त स्पष्ट देखिन्छ। के? भाषामा सामाजिक ढाँचाको प्रभाव। प्रश्न नम्बर 65 हेर्नुहोला, बेर्नाहरूलाई याङ्गमा रोप्नुपर्छ। यस वाक्यको बेर्ना र याङ शब्द कुन भेदमा पर्छ? अप्सन क कालगत, ख विषयगत, ग माध्यमगत, घ प्रसङ्गगत। जहाँ प्रश्न नम्बर 65 को राइट अप्सन ख हुन्छ, विषयगत। प्रश्न नम्बर 66 हेर्नुहोला, प्रायोगिक भाषा विज्ञानमा तालिकामध्ये कुन पर्दैन? है, प्रायोगिक भाषा विज्ञानमा तालिकामध्ये कुन पर्दैन? अप्सन क मनोभाषा विज्ञान, ख अर्थविज्ञान, ग व्यतिरेकी भाषा विज्ञान र घ कम्प्युटर भाषा विज्ञान। जहाँ प्रश्न नम्बर 66 को राइट अप्सन ख हुन्छ, अर्थविज्ञान चाहिँ पर्दैन है। प्रश्न नम्बर 67 हेर्नुहोला, दोभाषिक कोषको दृष्टिले नेपाली भाषाका पहिला कोषकार को हुन्? क भनेको छ कर्कपेट्रिक, ख टर्नर, ग टर्नबुल र घ फादर कामिल बुल्के। प्रश्न नम्बर 67 को राइट अप्सन क हुन्छ है। कोषकार चाहिँ को हुन्? कर्कपेट्रिक। प्रश्न नम्बर 68 हेर्नुहोला, व्यतिरेकी विश्लेषणको समतलीय अध्ययनले कस्तो अध्ययनलाई जनाउँछ? व्यतिरेकी विश्लेषणको समतलीय अध्ययनले कस्तो अध्ययनलाई जनाउँछ? अप्सन क भनेको छ कुनै दुई भाषाको तुलना, ख भनेको छ एउटै भाषाका विविध पक्षको तुलना, ग भनेको छ दुईभन्दा बढी भाषाको तुलना, घ भनेको छ विभिन्न भाषा बीचको खास पक्षको मात्र तुलना। अप्सन अवश्य गेस गरेर कमेन्ट गर्नुभयो होला। साथीहरू, प्रश्न नम्बर 68 को यदि तपाईँ राइट अप्सन क अनुमान गर्नुभएको छ भने तपाईँहरूलाई बधाई छ, अप्सन क नै राइट हुन्छ, कुनै दुई भाषाको तुलना। प्रश्न नम्बर 69, व्यतिरेकी विश्लेषणबाट सिकाइका सबै पक्षको समाधान खोज्ने दृष्टिकोणलाई कुन रूपमा लिन सकिन्छ? व्यतिरेकी विश्लेषणबाट सिकाइका सबै पक्षको समाधान खोज्ने दृष्टिकोणलाई कुन रूपमा लिन सकिन्छ? अप्सन क व्यवहारिक, ख सैद्धान्तिक, ग अतिशयोक्तिपूर्ण, घ प्रायोगिक। जहाँ प्रश्न नम्बर 69 को चाहिँ राइट अप्सन के हुन्छ होला? ग हुन्छ है, अतिशयोक्तिपूर्ण। प्रश्न नम्बर 70, आजको यस भिडियोको अन्तिम प्रश्न, कस्तो त्रुटिलाई स्थिरीकृत त्रुटि भनिन्छ? कस्तो त्रुटिलाई स्थिरीकृत त्रुटि भनिन्छ? अप्सन क भनेको छ पहिलो भाषीले गरेको त्रुटिलाई, ख भनेको छ दोस्रो भाषीले गरेको त्रुटिलाई, ग भनेको छ सबलीकृत नभएको त्रुटिलाई, घ दिएको छ पृष्ठपोषण प्राप्त गरेको त्रुटिलाई। अप्सन क, ख, ग, घ मध्ये चाहिँ तपाईहरूले अवश्य नै अनुमान गरेर बस्नुभयो होला। यदि अनुमान गरेर बस्नुभएको छ भने त्यो तपाईँको लागि एकदमै नकारात्मक हो। अनुमान गर्ने बित्तिकै कमेन्ट गर्नुहोस् के त्यो के हो त तपाईँको सफल हुने गुण हो है। र आजको यस भिडियोको अन्तिम प्रश्नको राइट अप्सन ख हुन्छ, दोस्रो भाषीले गरेको त्रुटिलाई स्थिरीकृत त्रुटि भनिन्छ है। कस्तोलाई? दोस्रो भाषीले गरेको त्रुटिलाई स्थिरीकृत त्रुटि भनिन्छ। यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा, फेसबुकमा, टिकटकमा मोहन एजुकेसन हब, सफल एजुकेसन सेन्टर, मोहन मिश्रा अवश्य तपाईँ चाहिँ सर्च गरी फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र मन परे लाइक गर्नुहोला। केही जिज्ञासा, सुझाव, सल्लाह, राय वा कुनै अन्य शीर्षकमा भिडियो आवश्यक भए शीर्षकको नाम अवश्य कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँहरूको शीर्षक अनुसार, तपाईँको आवश्यकता अनुसार, तपाईँहरूको माग अनुसार चाहिँ हामीले भिडियो बनाउने प्रयास अवश्य नै गर्ने नै छौँ।